शब्दहरूको जादुमा मनोरञ्जनको संगम फलैचा इन्टरटेनमेन्ट। आदरणीय दर्शकवृन्द नमस्कार, स्वागत छ तपाईहरूलाई फलैचा इन्टरटेनमेन्टमा। आज हामी अर्को एउटा सामग्री सहित उपस्थित भएका छौँ। आजको हाम्रो सामग्री रहेको छ सक्किगोनी टेलिश्रृङ्खलाको चर्चा र भद्रगोल र सक्किगोनी टिम बीचको विवादलाई यस कार्यक्रममा हामीले उठाउन लागिरहेका छौँ। आदरणीय दर्शकवृन्द, एक गाउँको परिदृश्य, त्यसपछि एउटा घरको सिकुवामा जयन्ते र पाँडे छेरुवा लुडो खेल्दै गरेको दृश्य देखिन्छ। विभिन्न चरणहरू पार गर्दै लक्ष्य नजिक पुगेको बेला पाँडेको गोटी सर्पको मुखमा पुगेर पुनः जिरो लेभलमा नै आइपुग्छ। यो दृश्य सक्किगोनी हास्य टेलिश्रृङ्खलाको प्रथम एपिसोडको प्रथम दृश्य हो। यो दृश्यले कलात्मक तवरबाट भद्रगोल टिममा रहँदा मिडिया हबले उनीहरूमाथि गरेको प्रतिकूल व्यवहारलाई उजागर गर्दै आफ्नो परिश्रमले वर्षौं लगाएर स्थापित गरेको भद्रगोलबाट अलग भएर पुनः शून्यमा आएर गर्नुपर्ने सङ्घर्षलाई सार्वजनिक गरेको छ। यो कुरा पाँडेको उद्गारबाट पनि प्रष्ट हुन्छ। हरेक हप्ताको शुक्रबार 9:45 मा नेपाल टेलिभिजनबाट प्रसारण हुने भद्रगोल टेली श्रृङ्खलामा देखिरहने पात्र र चरित्रहरू केही समय त देख्न पाइँदैन। त्यही पात्र र चरित्र अहिले नेपाल टेलिभिजनबाट नै हरेक बिहिबार 8:50 मा केही समय त प्रसारण भइरहेको सक्किगोनी टेली श्रृङ्खलामा देख्न पाइन्छ। केही पात्र र चरित्र बाहेक सबै पात्र र चरित्रहरू अहिले सक्किगोनी टेली श्रृङ्खलामा देख्न पाइएकाले नै हुन सक्छ जो कोहीलाई एउटा अर्को नयाँ श्रृङ्खला हेरिरहेको छु जस्तो थोरै पनि महसुस हुँदैन। यसको एउटा मात्रै कारण हो भद्रगोल टेली श्रृङ्खलाकै कलाकार र टिमको उत्पादन भएको सक्किगोनी श्रृङ्खला वर्षौंदेखि हेर्दै आइरहेको श्रृङ्खला जस्तो लाग्छ। यसरी भद्रगोल श्रृङ्खलाबाट अलग हुनुको एक मात्रै कारण मिडिया हबसँग भएको भद्रगोल हो। श्रृङ्खलाको कथामा जस्तै मिडिया हबका निर्देशक सोम धितालसँग व्यावहारिक भद्रगोल भएपछि अर्जुन घिमिरे, कुमार कट्टेल, दीपक आचार्य, सागर लम्साल लगायतका 1.5 दर्जन कलाकारहरूले भद्रगोल छाड्ने निर्णय गरेर त्यही कलाकारहरूकै उत्पादन हो सक्किगोनी। हुन त भद्रगोल नै प्रथम श्रृङ्खला होइन जो असमझदारीका कारण फुट भएको होस्। यसभन्दा अघि उत्पादन कम्पनी वा कलाकारहरू बीचको आपसी विवादको कारण बन्द भएका थुप्रै श्रृङ्खलाहरू छन्, जस्तो तितो सत्य, जिरे खुर्सानी र मृबासै यसको ज्वलन्त उदाहरणहरू हुन्। अहिलेसम्म सक्किगोनीको पाँचौं श्रृङ्खला प्रसारण भइसकेको छ। यो छोटो समयको प्रसारणले नै सक्किगोनीले दर्शकहरूको अपार माया प्राप्त गरिसकेको छ। सक्किगोनी श्रृङ्खलाले पनि सामाजिक विषयवस्तुलाई नै आफ्नो कन्टेन्ट बनाएको छ। प्रथम श्रृङ्खलामा अहिले समस्याको रूपमा रहेको डेङ्गु संक्रमण विषयलाई उठाएर डेङ्गुबाट बच्न अपनाउनु पर्ने सतर्कताको विषयमा हास्य रसको माध्यमबाट जनचेतना फैलाउँदै समाजमा विद्यमान बेरोजगारी, गरिबी, विदेशिनु पर्ने बाध्यता लगायतका विषय उप सटिक प्रहार गर्दै नारी पुरुष बीचको समान अधिकार, एकल महिला अनुकूल सामाजिक मान्यताको विकास, अपराधीलाई कानुनी उपचारको वकालत गर्दै चाडपर्वहरूलाई सांस्कृतिक रूपमा असल तरिकाले विकास गर्दै लैजानु पर्ने कुराहरूमा जोड दिएको छ। सक्किगोनीको टिमले भद्रगोल पूर्ण रूपले छोडे पनि सक्किगोनीको टिमलाई भने व्यावहारिक भद्रगोलले छाडेको छैन। अहिले भद्रगोल र सक्किगोनी टिम बीच रस्साकस्सी चलिरहेको छ। पारिश्रमिक नपाएको कारण आफूहरूले भद्रगोल छाड्नु परेको अलग भएका कलाकारहरूको टिमले बताइरहँदा यता मिडिया हबका निर्देशक सोम धितालले भने पारिश्रमिक नदिएको कारण नभएर भद्रगोलको सर्वाधिकार र युट्युबको अधिकारको विषयमा कुरा नमिलेर छाडेको हुन सक्ने बताउँदै अलग भएको कलाकारहरूसँग सहकार्य गर्न मन्जुर रहेको बताएका थिए। तर कलाकार र मिडिया हबसँग सहमति जुट्न नसकेपछि असोज 2 गतेबाट अलग भएका कलाकारहरूले अर्को श्रृङ्खला सक्किगोनी नेपाल टेलिभिजनबाट नै प्रसारणमा ल्याएका छन्। सक्किगोनी श्रृङ्खला जेपिटी क्रिएसनको नामले आधिकारिक रूपमा दर्ता भएको छ भने यो श्रृङ्खला OSR digital YouTube च्यानलबाट प्रसारित हुन्छ।
सक्किगोनी श्रृङ्खलाको पूर्ण सर्वाधिकार जेपिटी क्रिएसनसँग सुरक्षित रहने व्यवस्था गरिएको छ। उता मिडिया हबले भने सक्किगोनी टिममाथि कन्टेन्ट र चरित्र उस्तै रहेको कुरामा आपत्ति जनाउँदै आइतबार महानगरीय प्रहरी अपराध अनुसन्धान केन्द्रमा निवेदन दिएको छ भने तत्काल सक्किगोनी टिमले पनि आफूहरूको चरित्र र कन्टेन्टको स्वामित्व आफूहरूमै सुरक्षित रहेको दावी गर्दै सम्झौता पत्रसहित निवेदन दिएको छ। असार मसान्तमा भद्रगोल टिम र मिडिया हबको सम्झौता सकिए यता 2 महिना भद्रगोल श्रृङ्खला प्रसारणमा आउन सकेको थिएन। अहिले केही समय यता अलग भएका कलाकारहरू बिना नै भद्रगोल पुनः प्रसारणमा आइरहेको छ भने अलग भएको कलाकारहरूको सक्किगोनी श्रृङ्खला पनि प्रसारणमा आइरहेको छ। भद्रगोल श्रृङ्खला नयाँ टिमले उत्पादन सुरु गरे यताका सबै भागका युट्युब भ्यूहरूलाई हेर्दा लाइकको तुलनामा भारी मात्रामा डिसलाइकहरू आइरहेका छन्। उता सक्किगोनी टिमको भने प्रसारणको सुरुबाट नै चर्चा र क्रेज राम्रो देखिन्छ। आदरणीय दर्शकवृन्द, हामीले आज यहाँहरूमाझ भद्रगोल श्रृङ्खला र सक्किगोनी श्रृङ्खला बीचको विवाद र मिडिया हबसँग सम्बन्धित विवादलाई यहाँहरूमाझ प्रस्तुत गर्यौं र सक्किगोनी टिमले सुरुदेखि नै पाएको राम्रो क्रेजलाई हामीले यहाँ प्रस्तुत गर्यौं। यो भिडियो हेरिसकेपछि यहाँहरूलाई कस्तो लाग्यो आफ्नो स्वतन्त्र प्रतिक्रिया राखिदिनु हुनका लागि विनम्र अनुरोध गर्दछौँ। यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। हस्त नमस्कार।